दर्शक, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। दुबईमा राम धुलाई भयो भन्ने खबर सुनेका थियौँ एलिजेको र अहिले चाहिँ 9:30 बजे एलिजे चाहिँ दुबईबाट फेरि नेपालको चाहिँ सम्पूर्ण दर्शक आमाबुवाहरूसँग चाहिँ माफी माग्नको लागि नेपालमै आएर माफी माग्छु भन्ने कुराले चाहिँ उहाँ एयरपोर्टमा झर्दै हुनुहुन्छ भनेर हामी सुनिरहेका छौँ। यहाँ आयुषको हजुरबा पनि उता चाहिँ हेरिरहनु भएको छ। यो ठाउँमा तपाईँले देख्नुहुन्छ कति बेला निस्किनुहुन्छ हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले हामी त्रिभुवन विमानस्थलमा छौँ। आयुषको हजुरबाबु त्यहाँ बस्नु भएको छ। हामी यहाँ चाहिँ यसरी जाने र निस्किने क्रम जारी छ। हाम्रो केही बेरमा प्लेन अब झरिसकेको छैन, के अरे ल्यान्ड भइसकेको छैन। अब ल्यान्ड भएपछि तपाईँलाई देखाउँछौँ। आउने कुरा छ, त्यसको लागि हामी आएको हिजोको राम धुलाई पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामी अहिले त्रिभुवन विमानस्थलमा छौँ।
आयुष सिंह ठकुरी जुन टिकटकर थिए उनीहरूले चाहिँ एक समय देशमा फेरि तहल्का मचाएका छन् दाइ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपालीहरूलाई अलिकति अपशब्द, एउटा हिचडासम्मको शब्द प्रयोग गरिन्थे चेलीले भनौँ न, नेपालकी बुहारी हुन चाहन्थिन् उनी, उनीहरूको विवाह त भएको छैन, यानि कि उनीहरू चाहिँ एउटा इङ्गेजमेन्ट मात्रै गरेका हुन्। के देख्नुहुन्छ यो पछाडि यत्रो ठुलो अपमान नेपालीको पछाडि उनले गरिन्, के भन्नुहुन्छ तपाईँ यो घटनामा दाइ?
अब एउटा नेपाली उखान छ, बच्चा जहिले पनि कच्चा हुने,
बच्चा कच्चा,
बच्चा जहिले पनि कच्चा रहेछ के।
हजुर,
यो कुरा प्रमाणित भयो। उहाँको एकदमै एलिजा र आयुषको बारेमा म जहिले पनि पोजिटिभली मान्छे। आमाको विवाद आयो, अहिले धर्म धर्मको कुरा मान्छे मान्छेको विभेद पनि ल्यायो। यो कतै धार्मिक युद्ध गराउन खोजेको त होइन, जातीय दङ्गा ल्याउन खोजेको त होइन भन्ने कुरामा पनि प्रश्न उठ्नेसम्म कुरा गरेर हाम्रो नेपाली बुहारी भनौँ, अब नेपालमा आउनुभएको बुहारी, अब बुहारी नै भने पहिलेदेखि मैले भनिरहेको हो। उहाँहरूको विवाह होस् भनेर पनि मैले पशुपतिनाथ र बुद्ध भगवान्लाई पनि प्रार्थना गरेको पनि हो। र कति कति कुरा त उहाँहरूको सफल भयो। यो बच्चा कच्चा जसको बिना अध्ययन, एउटा भन्छ नि कसैले टुप्पोमा फलेको फल टुप्पोमा पलाएपछि अलिक गाह्रो हुन्छ रे भन्ने एउटा शब्दलाई, युक्तिलाई यसले अहिले साँच्चै नै त्यो युक्तिलाई चाहिँ सत्य हो भन्ने कुरा चाहिँ यो यहाँबाट चाहिँ निकालेर हेर्दाखेरि मलाई सत्य लाग्छ, टुप्पोमा पलाएको।
टुप्पाबाट पलाएको भन्नु खोज्नु।
र एउटा कुरो यस्तो छ, मैले भन्नै पर्दा एउटा मेहनत गरेर कुलोकोटो गरेर खनेर गोरु जोतेर कमाएको धन र हाई हाईमा कसैको चाहिँ सबैले सपोर्ट गरेर सहयोगमा बनेको मान्छेमा फरक छ। त्यो प्र्याक्टिकली होइन, त्यो साँच्चै नै अघि भनेको टुप्पामा पलाएको। त्यस कारणले यो साबित पनि गराइसक्नुभयो। र हाम्रो ती नानी एलिजाले त हामीले त गाली पनि गर्यो, नेपालीले त यस्ता उस्ता भनेर गाली गर्यो। यो गालीको बारेमा गालीको वर्षा उहाँले गर्नुभयो, तर हामी गर्दैनौँ। हामी स्नेहै गर्छौँ, माया गर्छौँ, लभ नै गर्छौँ। तर तँलाई त्यो भन्नलाई हुन्छ कि हुँदैन भन्ने कुरा नेपाली संस्कार, धर्म, संस्कृति, जाति हरेक थरीका मान्छे छन्। तर उहाँलाई त्यही त बच्चा भनेको के पो गरौँ, हामी जस्तो जोडीको संसारमा कोही छैन। एउटाले मलाई भगवानै भेट्यो, एउटाले पनि मलाई भगवान भेट्यो, अथवा सुनको डल्लै फेर भेट्यो भन्ने कुरा किसिमको एउटा तिनीहरूको त्यो चमक आयो, उहाँहरूको त्यो बल आयो। तर कसैको सहयोगमा थियो। उहाँले गोरु जोतेर, झ्याइर खाएर, खेत रोपेर, धान उम्जाएर कमाएको धन होइन। त्यही हुनाले यो साँच्चै नै भन्नुपर्दा, नेपाली भाषामा भन्नुपर्दा यो टुप्पामा पलाएको हुनाले अब यो टुप्पामा पलाएको चिज टुप्पामै फेरि हराएर पनि जान सक्छ है सम्भवतः। किनभने अर्काले दिएको धन पनि सहयोग त्यसलाई चाहिँ क्यास गर्न सकेन अथवा बचाउन सकेन भने यस्तै यस्तै कुराले गर्दा त्यो भोलि नष्ट पनि हुनसक्छ, मतलब सखा पनि हुनसक्छ, कुनै पनि केहीले त्यो कुरालाई खतम पनि बनाउन सक्छ। त्यस कारणले यी बच्चाको कच्चाको कुरा धेरैपल्ट गऱ्यौँ। अब त म त यो भन्छु, यी बच्चाहरू कच्चा कुरा गर्छन्, अब भोलि पर्सि उमेर पुगेपछि, अब जस्तै 40 ओभर 50 ओभर भइसकेपछि अनि मानवताको कस्तो हुँदो रहेछ, मैले हिजो के बोल्यो, आमालाई के बोल्यो, समाजलाई के बोल्यो, नेपाली नागरिकलाई के बोल्यो, मैले यो कुरो बोल्नु हुन्छ कि हुँदैन, यो ओठले मलाई भोलि के कति हानि नोक्सानी पुर्याउँछ भन्ने अज्ञानताको कारणले बोलेको कुरा त्यो बेलामा मात्रै थाहा हुन्छ। अहिले उहाँहरू आवेशमा हुनुहुन्छ।
अस्ति मैले सुनेको थियो घोक्रेश्वरमा हाम्रै छोरा नातिको कुरा सुनेको थियो, के के भनेर यसो अम्लो ठडाएर के के भन्दै थियो। त्यो अम्लो उहाँले ठडाउनु भयो एउटा अर्कालाई, चारवटा चाहिँ आफूतिर फर्किरहेको थियो कि, त्यो चाहिँ उहाँले याद भएन कि, त्यो याद हुनुपर्दछ। त्यही हुनाले बच्चा कच्चा नै हो है। यो त्यसै भनेको रहन्छ यो बुढापाकाले। उमेर खानु पर्दो रहेछ, अनुभव हुनु पर्दो रहेछ, दुःख र मेहनत गर्नु पर्दो रहेछ। दुःख र मेहनत कमाएको धन बढी नै माया लाग्छ। उसले के छ, सबैले सहयोग गरेको पैसा हो, न जागिर खाएर ल्याएको हो, न कुनै खेती, मैले अघि भने कुनै खेतीपाती उ गरेर ल्याएको होइन, केही पनि होइन। अनि उहाँ त के भन्छ नि, यो एउटा नेपाली कथा पनि छन्, त्यो अलिक भन्न मलाई आएन। त्यस्तो गरेको एउटा आएको सजिलो ढङ्गले अनुहार देखाएकै ढङ्गमा मान्छेहरू पैसा आउँछ भने त्यो पैसा दिएको हुँदैन। त्यही हो
के छ उनीहरूको सम्बन्ध कस्तो होला दाइ भोलिका दिनमा?
सम्बन्ध त। यो यिनीहरूको सम्बन्ध त अब चिसिन्छ, अब चिसिहाल्छ नि।
हो र?
समाजले सपोर्ट गरेर उहाँलाई यहाँसम्म ल्याएको, समाजले उहाँलाई सपोर्ट गरेको छैन भने त चिसिने कुरा हो। तर त्यस्तो नहोस् भन्छु म, भगवान्सँग प्रार्थना गर्छु यो युगल जोडी सधैँ अमर रहोस्, सधैँ रहिरहोस्, आयु लामो होस् भन्ने त मैले त आशीर्वाद पहिले पनि दिएको हो। तर आशीर्वाद खाने खालको हुनु पर्यो नि नेचर हाम्रो मान्छेले पनि।
हो। जस्तो टिकटकमा मान्छेहरूले अहिले पनि लाइभ बस्नेहरूलाई गिफ्टको वर्षा गर्छन् दाइ।
हजुर,
तपाईँ एउटा समाजसेवा गर्नुहुन्छ, तपाईँ पनि टिकटकमा चाहिँ सन्देशहरू टिकटक मार्फत धेरैलाई उद्धार गर्नुभएको छ। तपाईँलाई चाहिँ यो टिकटकमा गिफ्ट आउँछ कि आउँदैन दाइ, के हो?
मलाई आउँदैन, मलाई अहिलेसम्म गिफ्ट दिएको छैन।
हजुर।
किनभने हामी त आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्छौँ, यस्तो कुरो बुझ्दैनन्। मैले टिकटकमा सुनेको देखेको थिएँ, जसले चाहिँ त्यो छाडापनहरू भनौँ न, जथाभावी बोल्ने, जथाभावी गफ गर्ने, एकअर्कालाई गाली गर्ने, त्यस्तो ठाउँमा चाहिँ त्यो गिफ्ट भन्ने चिज फाल्दो रहेछ। हामी सामाजिक काम गर्ने, उद्धारको काम गर्ने, मर्न आँटेको मान्छेलाई बचाउने, बिजनेसमा अल्पत्र पर्ने, अप्ठ्यारो पर्नेहरूलाई बचाउने, भ्रष्टाचारको विरोध गर्ने, जातीय विभेदको विरोध गर्ने, मानव तस्करहरूलाई कानुनी कठारमा पुर्याउनुपर्छ भन्ने राख्यो भने यो गिफ्ट के दिन्थ्यो र? यो कसैले बुझेकै छैन। हाम्रो त नेपाल समाज त यस्तो भइसक्यो, यति विकृतिमा फस्यो, दलदलमा फसिसक्यो, तैपनि कसैले अब उठाउन सकिँदैन। त्यो उनीहरूले सबै विकृति, वाह वाह, खालि वाह वाह, भोलि के हुन्छ, मेरो भविष्य के हो, मेरो अध्ययन के हो, मैले के गर्नुपर्छ, यो देशलाई म जन्मी नागरिक भई यो देशलाई मैले के दिनुपर्छ, कसरी लिनुपर्छ भन्ने कुरा हाम्रो मान्छेलाई कहीँ थाहा छैन। सबैभन्दा देशमा डरलाग्दो भनेको वैदेशिक रोजगारमा अहिले मान्छेहरूले ल्याएको समस्या र अपराध यो जति ठुलो के पनि होइन। त्यस कारणले यसलाई सम्बन्धित निकायले भनौँ न, सरकारले, राज्यले, राज्यको बागडोरमा बस्नेहरूले चाहिँ यो चिन्ता गर्नुपर्ने ठाउँमा उहाँलाई चिन्ता छैन। कसरी सत्तामा बसौँ, कसरी भत्ता खाउँ, अलिकति दिशा साह्रो आयो भने अमेरिका जापान चाहिँ उपचार गर्ने जनताकै पैसाले, तपाईँ हाम्रै कर तिरेको पैसाले, उहाँको केही पनि छैन होइन। अनि यस्तो गरेर लुटिसकेपछि, सत्ताको नाममा लुटेर खाइसकेपछि जनता त जहिले पनि गरिब हो, देश त समृद्धि त कहिले हुँदैन। तपाईँको गणतन्त्र लोकतन्त्रको अभ्यासमा चाहिँ देशलाई समृद्धि बनाउने हो, जनतालाई धनी बनाउने हो। शिक्षा खोइ, स्वास्थ्य खोइ, के भएको छ यहाँ, कहाँ छ निःशुल्क? सबै कुरा चाहिँ नेताले लुटी खाने भएको हुनाले अब यसमा भनिरहँदा फेरि मलाई पनि प्रहरी लगाउन सक्छ, पुलिस लगाउन सक्छ। यो देशको पुलिसको त विश्वास पनि लाग्दैन मलाई त पिटिक्कै। जो अन्यायमा परिरहेको छ त्यही मान्छेले लगेर थुनिदिन्छ, जो अन्याय गर्ने अत्याचार गर्ने मान्छेलाई उनीहरूले सलट हानेर पठाइदिन्छ। भनेपछि हामी यो निरिया प्राणी जस्तो भइसक्यो नेपाली जनता। त्यस कारणले मलाई त देशप्रति पनि अब यो देशमा नागरिक त्यागेर कहीँ जाउँ कि जस्तो पनि कहिलेकाहीँ त्यस्तो मन खल्लो र मन रुन्छ, चित्त दुख्छ, तर कहाँ जाने, जाने ठाउँै छैन, हामीसँग त्यस्तो सम्पत्ति पनि छैन। त्यस कारणले गर्दा देश त डुब्यो हो, डुब्यो,
खोक्रो भइसक्यो त्यस
खतम भइसक्यो, केही छैन। हामी नेपाली भएर जन्मिनु 1 लाख ऋण हामीले के खाएको छ देशको? सबै हाम्रो नेताले कर्मचारीले खाएको पैसा चाहिँ हामीले तिर्नुपर्ने।
जन्मिँदै 1 लाख रे।
हेर्नु त, योभन्दा विडम्बना के हुनसक्छ? त्यस कारणले हामी नेपाली भनेर हिँड्दा शिर ठाडो गरेर हिँड्न पनि लाज लाग्ने बेला अवस्था हाम्रो नेताले पुर्याइसकेको छ।
अब 16-17 वर्षदेखि वैदेशिक रोजगारमा उद्धारमा तपाईँ लागि पर्नु भएको छ। के छ दाइ पछिल्लो समयका अब पीडाहरू भनौँ न, मान्छेहरू दुःख पीर कहाँ कहाँ चेलीबेटीहरू अथवा युवाहरूले चाहिँ तपाईँलाई कम्प्लेन अथवा समस्या राख्नुहुन्छ।
हजुर,
अब वैदेशिक रोजगारमा मान्छे नबुझेर अहिले पनि दिनदिनै मान्छे ठगिरहेकै छन्। अब यसलाई अलिकति कम गर्नको लागि के के गर्नु पर्ला दाइ?
यो तपाईँको प्रश्न बडो गम्भीर छ, संवेदनशील छ, समय सापेक्ष हो।
अब हो
आज मात्रै मैले एयरपोर्टमा गएँ, बिहान 7 बजे फोन आयो।
7 बजे।
7 बजे फोन आयो, 21 जना चाहिँ 22 जना चाहिँ छोरी चेलीहरू सेटिङ मिलाएर जाँदैछ भनेर भने बित्तिकै म जुरुक्क उठेर मुखमा पनि पानी नहालिकन म एयरपोर्ट पुगेँ। त्यहाँ पुगेर त्यहाँको सम्बन्धित निकाय पुलिस प्रशासनलाई रिक्वेस्ट गरी यसरी हाम्रो छोरी चेलीहरू दलालहरूले सेटिङ मिलाएर लाँदैछ भनेर त्यहाँ पुगिसकेपछि हारगुहार गरी अनि हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको एसएसपी साहब ओम राणा सरलाई पनि फोन गरी र हाम्रो एयरपोर्टका डिआइजी साहब डम्बर बहादुर विकज्यूलाई पनि फोन गरी मैले यस्तो भयो बचाउनु पर्यो, अनि भित्र जाने छोरी चेलीहरूलाई बाहिर निस्किन दिएन, फर्केर आऊ भनेर चाहिँ हामीले भन्दाखेरि उहाँलाई सम्पर्क भएन, पछिदेखि सम्पर्क भएन। त्यसपछि अनि हाम्रो एसएसपी साहबले एकजना सही साहब पठाउनु भयो, उहाँ सही साहब पनि भित्र छिर्न नपाउने, कस्तो कारण पुलिसको सही साहब पनि एयरपोर्टभित्र छिर्न नपाउने, त्यो पनि अनुमति छैन। हामीलाई थाहा थिएन त्यो कुरा। हामीले चाहिँ के भन्यो, हामीलाई भित्र छिराइदिनुहोस् न, त्यो मान्छे समातेर हामी ल्याउँछौँ, हामी चिन्दछौँ भन्दाखेरि दिएन भने यो देशको दलाल भनेको फटा भनेको त्यो इमिग्रेसनभित्रमा बस्ने कर्मचारीहरू, पुलिसलाई त नभनौँ, पुलिसले एउटा सेक्युरिटी मात्रै गर्ने रहेछ, डकुमेन्ट मिलेपछि जाने हो होइन। अब नि त्यो छोरीहरूलाई चेलीहरूलाई 500 रुपियाँ डलर र त्यहाँ चाहिँ हाम्रो एयरपोर्टको इमिग्रेसन कर्मचारीसँग सेटिङ मिलाएर प्रत्येकलाई दुबई पुर्याउने, अनि दुबई पुगिसकेपछि त्यो 500 खोज्ने, अनि त्यहाँ विभिन्न देशमा पशु चाहिँ बेच्ने, यस्तो छ है सर भनेर यति कराएँ, यति चिच्याएँ, एयरपोर्टमा यस्तो बुरुक बुरुक उफ्री यो छोरी चेलीलाई फर्काउनु पर्यो। भोलि पर्सि उद्धार गर्ने हामीले नै हो, फेरि त्यहाँ पुगेर अप्ठ्यारो परेपछि फोन गर्ने त रेस्क्यु नेपाल नै हो, नेपाल सरकारले कहीँ पनि त्यस्तो निकाय नै छैन रेस्क्यु गर्ने। त्यस कारणले गर्दा यो बचाउनु पर्यो सर भन्दा हाम्रो केही पनि लागेन, मान्छे उडिहाल्यो। त्यसकारण यस्तो देशमा एउटा कुरो चाहिँ तपाईँको के लाग्छ भने, मैले सिडिओ अफिसमा एउटा नोटिस देखाएको थिएँ, बिजलन्देहरूलाई प्रवेश निषेध भन्ने। बिजलन्दे त भित्र हुँदो रहेछ, बाहिरको बिजलन्देले के गर्नु? अचम्म, सेटिङ मिलाउने बिजलन्दे भित्र रहेछ, हामीले त भित्र चाहिँ रेस्क्यु गर्नु जान्छौँ भने जानु हुँदा। अनि सिडिओ अफिसमा लेखेको छ, मैले सिडिओ साहबलाई एकपल्ट सोधेको थिएँ, बिजलन्दे त निषेध छ भनेर लेखेको छ सर, यो के हो? अनि भित्रको बिजलन्देले चाहिँ तपाईँले के गर्छ? बाहिरको बिजलन्देले बिजलन्दे बनाउने भनेको भित्रकोले गराउने हो, भित्रको मान्छेले सेटिङ मिलाउने हो, भित्रको मान्छेले घुसखोरी गर्ने हो भने बाहिरको मान्छेले त्यसरी लेखेर उन्मुक्ति पाउँछन् यो देशको प्रशासन। भनेपछि आज चाहिँ मलाई त्यो देश, यो एयरपोर्ट एकमात्रै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ मेरो देश जस्तो लागेन। अनि हामीले कुवेतबाट, विभिन्न देशबाट, इराकबाट मान्छे रेस्क्यु गर्नुपर्ने, आफ्नै देशमा रेस्क्यु गर्न सकेन। यो जति असफल के हुन्छ? मानव बेचबिखन अनुसन्धान ब्युरोको सही साहबदेखि लिएर त्यहाँको एसएसपी साहबको अर्डरदेखि लिएर अनि त्यहाँको डिआइजी देखेर इमिग्रेसनमा पसिसकेपछि हामीले के गर्न मिल्दैन भन्छ। ल यस्तो हुन्छ त आफ्नै देशमा? यदि सरकारले चाह्यो भने हामीले कसलाई गुहारेन बिहान। त्यही हुनाले यो नेपाल मेरो हो भन्नेलाई बडो डर लाग्यो मलाई त, बडो अप्ठ्यारो पनि लाग्यो। हे भगवान्, हे पशुपतिनाथ, यो पशुपतिको देश, यो बुद्धको देश, खोइ त दिन रात जनावर जस्तो बेचिरहेछ हाम्रो छोरीचेली, उहाँलाई उद्धार गर्नु पर्यो भन्दा आफ्नै देशमा उद्धार गर्न सकेन। यो चाहिँ हाम्रो राज्यकै असफलता हो र भ्रष्टाचारीहरूको मौलाउने, भ्रष्टाचारले यो इमिग्रेसनको कर्मचारीले त तुरुन्तै कारवाही गर्नुपर्छ। अनि एकजना अनि त्यहाँको हामीले इमिग्रेसनको कर्मचारी हुनसक्छ, मोटो मान्छे फुत्त निस्क्यो, तपाईँको गुनासो के छ, यत्रो यत्रो आँखा भएको मान्छे अनि यत्रो यत्रो आवाज गरेर के हो, को हो, कसो हो, के हो भनेर उल्टो पो हकार्छ। पछाडि इन्सपेक्टर साहब हुनुहुन्थ्यो, इन्सपेक्टर साहबले भनिदिनु भयो त्यहाँ यसरी रेस्क्यु नेपालबाट चाहिँ त्यहाँ अध्यक्षज्यू लगायत टिम आएको छ, तपाईँले भेटिदिनु पऱ्यो भन्दा त्यो म गर्छु हुँ भनेर चाहिँ उल्टो थर्काएर गयो हामीलाई। भनेपछि उहाँको नामको पहिचान चाहिँ गर्नु छ। उहाँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अख्तियारमा चाहिँ मुद्दा हाल्नुपर्ने हुन्छ, किनभने त्यसरी बेचेको छोरी चेलीहरूलाई एउटा भिजिट भिसामा चाहिँ दुबई छ, अनि उहाँलाई एउटै शब्द सोध्दा हुन्थ्यो, उहाँले सोध्नु भएन तपाईँहरू भिजिट भिसामा जाने के काम गर्न भने बित्तिकै म हामीले घरमा काममा भनेको छ भनेपछि त्यहीँबाट फर्काउँदा हुन्थ्यो। कस कारणहरू त सजिलो थियो नि।
हो
त्यस कारणले म आज साह्रै दुःखी छु। आज 2081 साल मङ्सिरको कति गते आज
मङ्सिर 27 गते।
27 गतेको दिन यति दुःख लाग्यो मलाई बिहानै। हेर्नुहोस्, म बुढो, 63-64 वर्षको बुढो बिहानै दौडेर ती चेलीहरूलाई बचाउन र रोक्नको निमित्त त्यहाँ पुगेको असफल भई पुलिस प्रशासनबाट इमिग्रेसनबाट कुनै सहयोग भएन। त्यही हुनाले म एकदमै विरोध गर्छु यसको लागि।
आँखै अगाडि भनेपछि बेचिए अब भन्नु हुन्छ।
बेचे बेचे सिधै बेच्यो, रोएर आएँ म, आँसु झऱ्यो मेरो। ल कतैबाट यो देशमा कानुन राज्य कानुन केही रहन्छ भन्ने कुरो चाहिँ मलाई महसुस भयो।
हुन्छ दाइ, यहाँको कर्म निरन्तर रूपमा यो उमेरसम्म पनि जारी राख्नु भएको छ।
हजुर
तपाईँमा हिम्मत छ, साहस छ, आँट छ।
बिल्कुल, त्यो त दुई मात्रै छैन।
तपाईँमा यो अझै धेरै अगाडि बढिरहोस्। तपाईँको यो समाजसेवा हो। तपाईँलाई विशेष समय दिनुभयो, विशेष धन्यवाद।
हस्, यहाँहरूलाई पनि सबैलाई धन्यवाद। जय रेस्क्यु।